सबैजनाले भन्नेछौँ, तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछ। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्। सबैजनाले भन्नेछौँ, येशू, हामी उचाल्छौँ। राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्। आउनुहोस् येशू, राज गर्नुहोस्। बिहानी परमेश्वर, हामी हाम्रो हृदयका ढोकाहरू सबै तपाईँ परमेश्वरलाई खोल्दछौँ। तपाईँलाई आराधना चढाउँछौँ। तपाईँलाई भक्ति, तपाईँलाई प्रशंसा, महिमा सबै सबै तपाईँ परमेश्वरलाई चढाउँछौँ। तपाईँ परमेश्वर उच्चमा विराजमान हुनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ सबै कुराको मालिक तपाईँ परमेश्वर हुनुहुन्छ। हामीलाई हर्ने, हामीलाई भर्ने, हामीलाई सबै कुराबाट सजाउने परमेश्वर, महिमाको एक मात्र राजा परमेश्वर, साँच्चै नै तपाईँ परमेश्वर हुनुहुन्छ।
यो मण्डलीलाई
प्रभु येशू, बिहान हामी तपाईँको पाउमा आएको तपाईँको नामलाई
हृदयमा, प्रत्येक जीवनमा, मण्डलीमा।
हामी नयाँ हुन चाहँदछौँ, किनभने तपाईँ परमेश्वरको प्रेम दिनदिनै नयाँ छ।
हृदयमा।
अझै तपाईँ परमेश्वरले हामीलाई नयाँ बनाउनुहोस्। हामीले हिँड्ने पाइला, हामीले हिँड्ने हरेक कुरा, हामीले गर्ने सबै कार्यहरू तपाईँ परमेश्वरले प्रभु दिनानुदिन नयाँ बनाउनुहोस्।
आत्मा बिना
येशू, तपाईँलाई धन्यवाद, ताकि ती कुराहरूबाट प्रभु तपाईँ परमेश्वर तपाईँको त्यो छेडिएको हात, मैले हातले पाप गर्छ कि भनेर प्रभु तपाईँ परमेश्वरले त्यो मेरो हातले भोग्नुपर्ने सजाय तपाईँ परमेश्वरले आफ्नो हातमा काटी थापिदिनु भयो प्रभु। मेरो टाउको, मेरो दिमागले सोचेर तपाईँ परमेश्वरको विरुद्धमा पाप गर्छ कि भनेर प्रभु आफ्नो त्यो शिरलाई तपाईँ परमेश्वरले काँडाको मुकुटले सजाउनु भयो। मेरो हृदयले खराब इच्छाहरू गर्दछ, मेरो हृदयले खराब कुराहरू सोच्दछ, बोल्दछ भन्ने कुरा तपाईँलाई थाहा थियो। त्यही भएर प्रभु कोखामा तपाईँ परमेश्वरले त्यो भालालाई सहनुभयो। मेरो खुट्टाहरू गलत सङ्गतमा, गलत पाइलामा, पापका कार्यहरूमा अघि बढ्दछन् भन्ने कुराहरू तपाईँलाई थाहा थियो। त्यही भएर प्रभु तपाईँ परमेश्वरले त्यो खुट्टामा काँटीले काटेको चोटलाई तपाईँ परमेश्वरले सहनुभयो। अनि प्रभु जिउभरि कोडाको चोटलाई तपाईँ परमेश्वरले सहनुभयो। अनि मेरो जिउमा भएका रोग बिरामीलाई, मेरो जिउमा भएको अस्वस्थतालाई तपाईँ परमेश्वरले निको पारिदिनुभयो। तपाईँ परमेश्वर साँच्चै नै प्रभु, तपाईँ परमेश्वर, तपाईँ परमेश्वर।